पुरै यहाँको मन्त्री क्वार्टरमा मन्त्रीहरू भगाउनलाई हेलिकप्टर चाहिँ आइरहेछ। हेर्नुहोस्, यस्ता त छ, सबै लग्यो लग्यो लग्यो, सबै भगायो रानीको बानहरू। अर्को आयो उता। सुल ग्यास धेरै पिरो आयो। आमामामा क्या राग आउँदो रहेछ, धेरै ग्यास, आँखा पोल्दो रहेछ। यस्तो ठाउँमा बसेको रानीको बानहरू होइन, यस्तो लग्जरियस ठाउँमा बसेको सब सखाप बनाउनु पर्छ। ल हेर्नुहोस् त, यस्तो सुविधायुक्त ठाउँमा बसेको रानीको बानहरू जनताको लागि के गरे त होइन। हेर्नुहोस्, पुरै बादल छायो। मन्त्री क्वार्टर भैँसेपाटीको
ठिक छ, ठिक छ, ल आयो
भित्र आगो लागि भएछ। ल त्यहाँ अब हामी नखुतर्फ लाग्दैछौँ। नखुमा के छ हेरौँ। एरिया हो त्यो चाहिँ, नखुतिरको एरिया के छ।
यहाँ आउने भैँसेपाटी विष्णु पौडेल घर जलाएर आयो, सिद्धियो।
अब भैँसेपाटीको सबै जेलमा चाहिँ अब रवि लामिछाने यहाँ राखेको छ, त्यसको लागि आन्दोलन गर्ने सुरुमा छ। अब रविको लागि आन्दोलन गर्दैछ यहाँनिर अब फेरि जनताहरूले।
चोकबाट आउनु मिल्छ सिधै बाटो।
भैँसेपाटीको प्रहरी चौकी है त साथीहरू, पुरै भ्यान पुरै डढेछ भैँसेपाटीको चोकको।
यहाँ पुलिस चौकीमा दुईवटा भेन बालिरहेछ होइन मेन रोडमा।
भैँसेपाटी मन्त्री क्वार्टर, भैँसेपाटीको मन्त्री क्वार्टरको अवस्था अहिलेको, अहिले साँझको अवस्था यस्तो छ है त साथीहरू।
यहाँ बाटो छोड्न नमाने यार राणा सरले तिमीहरूलाई होइन, बाटो छोड्न माने यता जग्गा ओभर लाइन यिनीहरूले यो छोरा हो।
भैँसेपाटी आवास मन्त्री क्वार्टर हेर्नुहोस् है साथीहरू, मन्त्री क्वार्टर।
ल यो भैँसेपाटीको मन्त्री क्वार्टर पनि यो चाहिँ आगो लागेको